रोटरी र पोलियोको सम्बन्ध के छ त? रोटरी इन्टरनेसनल र विश्व पोलियो दिवस वर्ल्ड पोलियो डे बीचको सम्बन्ध अत्यन्त गहिरो र ऐतिहासिक छ। मुख्य सम्बन्ध रोटरी इन्टरनेसनलले नै विश्वभर पोलियो अन्त्य अभियान एन्ड पोलियो now सुरु गर्ने पहिलो संस्था मध्येको एक हो। सन् 1979 अर्थात् आजभन्दा 46 वर्ष अघि रोटरीले फिलिपिन्समा पहिलो पटक पोलियो खोप अभियान सुरु गरेर आफ्नो इतिहास रच्यो। त्यसपछि यस अभियानले विश्वव्यापी रूप लियो। रोटरीको योगदान पोलियो प्लस कार्यक्रम सन् 1985मा रोटरीले पोलियो प्लस नामक अभियान सुरु गर्यो, जसको उद्देश्य विश्वका सबै बालबालिकालाई पोलियो विरुद्धको खोप उपलब्ध गराउनु हो। आर्थिक सहयोग रोटरी इन्टरनेसनलले हालसम्म 2.1 अर्थात् 2.1 अर्ब अमेरिकी डलर अर्थात् नेपाली करिब 3 खर्ब भन्दा बढी रकम पोलियो उन्मूलनका लागि सहयोग गरिसकेको छ, जुन हाम्रो लागि एउटा ऐतिहासिक गर्वको विषय पनि हो। साझेदारी रोटरीले WHO, UNICEF, USCDC, त्यसै गरेर बिल तपाईँलाई रोडमा यो हामी पछाडि लाइन लागिदिनुका लागि गर्दछु।
शुभ दिन। 2082 कार्तिकको आज 7 गते, कार्तिकको 7 गते आज शुक्रबार पोलियो एन्ड पोलियो दिवसको अवसरमा रोटरी क्लब अफ हेटौँडाद्वारा आयोजित यो साइकल र्याली कार्यक्रममा हाम्रो हिमालयन राइडर्स सोसाइटी मकवानपुरको तर्फबाट सहभागी हुँदै हामी अब र्याली सुरु हुन लागिसकेको छ। अहिले हामी बुद्ध चोकमा रहेका छौँ। यो हेटौँडाको मेन यति सुन्दर सहर छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। सुन्दर सहरमा हाम्रो साइकलले अझ शोभा बढाएको छ र हाम्रो भविष्यमा हाम्रो साइकल सहरको रूपमा हामीले चाहिँ रूपान्तरण गर्ने हाम्रो प्रयास रहेको छ। हेर्दै रहनुहोला, अपडेट गर्नेछौँ। धन्यवाद।
हाम्रो रोड हुने।
हस् हस् हस्।
अर्को चाहिँ राम्रो खिच्ने फेरि। हाम्रो अमर सर भनेर चाहिँ फेरि।
ल है, छुट्ला है, छुट्ला है, छुट्ला है। ल है, जाउँ है, जाउँ जाउँ। Hello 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 hello. ल है, ल है, हिमालयन राइडर्स। ल है, ल है, ल साधना है, ल हौ प्रकाश दाई। ल है, ल ल ल ल है, ल ल जाउँ है, जाउँ जाउँ। अब हामी चाहिँ बुद्ध चोकबाट परिक्रमा गरिसकेका छौँ। अब हामी बुद्ध चोकबाट परिक्रमा गरेर हामी चाहिँ अब यता बुद्ध चोकबाट र्याली सुरु भइसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब ख्यातिराज पथ भएर।